पर्ने ठाउँमा मान्छौँ कि ल भनेन मैले अहिलेसम्म म 15-20 वटा भन्दा बढी हस्पिटलमा म आफै बिरामी हुँदा, मेरो आफन्त बिरामी हुँदा मै पर्छु जहाँ गए पनि।
हो दाइ भनेर सम्झाएको भए धेरै राम्रो हुन्थ्यो।
तर छ नि हामीले पनि त्यसै गरेर झगडा गर्ने हो भने त यहाँ त के के हुन्थ्यो के के हुन्थ्यो। हामीलाई नर्सले त्यसरी झर्केर बोल्दा, त्यसरी हामीलाई सोधेको मनमा लागेर सोधेको कुराखेरि एन्सर नभन्दाखेरि हामी आफूलाई मन दुखाएर भित्रभित्रै चित्त बुझाएर हिँड्छौँ कि हामी पनि त्यसरी झगडै गरेर हिँड्ने, नर्स यस्तो हो डक्टर यस्तो
अनि के गर्नु?
त्यस्तो भिडियोहरू पनि देखाएको थियो।
हो भनेर हिँड्ने हो भने त यहाँ त के के हुन्थ्यो के के हुन्थ्यो। तर यो हाम्रो नेपालमा चलेको यो भनौँ सरकारी हस्पिटल हो कि प्राइभेट हस्पिटल हो कि सबै एउटै हो, पैसा लिने हो बास, पैसा बिना कसैको उपचार गर्दैन। पैसै दिँदाखेरि पनि मान्छेको ज्यान तलमाथि गरेर अहिले ग्रान्डी हस्पिटल तोडफोड भइरहेछ, मान्छेलाई औषधि उल्टो चलाइदिएर।
त्यही त, नर्सको एउटा नर्सले राखेको,
अस्ति नै सिन्धुली जिल्लाको कुरा गरौँ, स्कुलको विद्यार्थीलाई जुगाको औषधि दिएर के औषधि दियो सबै बिहोस, भिडियो पुरै आइरहेको थियो। अनि के भन्ने हामीले त्यो भन्दा? अनि हामी जेमा पनि चुप, जेमा पनि चुप त कहाँ को बस्छ र?
अनि एउटा नर्सले भिडियो पनि, अनि
सबै त चुप, सबैजना चुप त बस्दैन।
एउटा नर्सले भिडियो पनि राखेको थियो क्या, त्यो रिसमा राखेको थियो होला, कोही पनि हस्पिटल नआऊ तिमीहरू, हामी मात्रै बस्छौँ भनेर टाइप त्यस्तो भिडियो पनि आएको थियो क्या। अब हस्पिटलमा बिरामी नै गएन भने नर्स कसरी चल्ने क्या? अब नर्स नै बिरामी भएर आफै जाँचेर बस्ने त होइन नि त, दुईतर्फी चल्ने कुरा हो क्या। बिरामी हस्पिटल भएर न हस्पिटल भएर होइन, बिरामी भएर नर्स चलेको छ, नर्स भएर बिरामी चलेको छ, त्यो हिसाबले जानु पर्यो क्या। दुईतर्फी हो क्या, एकतर्फी कहिले पनि चल्दैन।
हामीले अहिले पसल, अहिले हामीले जस्तै हामीले पसल राखौँला रे, जस्तै ग्राहक नै नआए त्यो पसल चल्छ?
बिरामी नै हस्पिटल गएन भने
चल्दैन नि।
त्यही भनेको रिसमा भिडियोहरू हालिदिरहेको।
त्यो बिस्कुटको डेट जाला, त्यो चाउचाउको डेट जाला, तर त्यसको बिक्री हुनेवाला छैन। किनभने ग्राहकलाई पनि हो त्यस्तै हो क्या, रेस्पेक्ट चाहिन्छ, जसलाई पनि चाहिन्छ। अहिले पसलमा आएको मान्छेलाई तपाईँलाई के चाहियो दाइ भरे भरे उसलाई त्यसै पनि रिस उठिहाल्छ नि। भन्नु पर्यो हजुरलाई के चाहियो भनेर राम्रैसँग भन्नु पर्यो, त्यो तरिकाले जानु पर्यो नि त। उहाँनिर सोध्यो भने त तपाईँको मान्छे यस्तो, तपाईँको मान्छे उस्तो, अब बिरामी त उस्तो त भइहाल्छ नि जसरी पनि। किनभने ऊ बिरामीलाई दुनियाँ टेन्सन हुन्छ, बिरामीले ऊ त च्यापिरहेको हुन्छ, सबै थोक बिरामीलाई नै हुन्छ क्या त्यति बेला त। अब उहाँहरू त दिनरात खटिरहने मान्छे हो, उहाँहरूले पनि हाम्रो जनताको लागि नै मात्रै गरेको होइन क्या, उहाँहरूको घर चलाउनको लागि, उहाँहरूको परिवार पाल्नको लागि, उहाँहरूको सबै थोक त्यही हो कि पेसा नै उहाँहरूको लागि सबै थोक हो उहाँहरूको पनि। हामी चाहिँ बरु केही होइन भने पनि भयो क्या, हामी त पैसा छ भने बाँच्यो, पैसा छैन भने मर्यो। त्यही पैसा नहुनेलाई, यही पैसा नहुने गरिब दुखी जनताहरूलाई सेवा गर्दै हिँड्ने एउटा भगवान् भनौँ गिबिना दिदी हो, नत्र त त्योभन्दा विकल्प चाहिँ अहिलेसम्म कोही पनि देखेको छैन। मेरो पनि उहाँ आँखाले अहिलेसम्म चाहिँ त्यसरी सहयोग गर्ने, आफ्नै घरमा बिरामी परेर थला परेर बसेको मान्छेलाई त हेर्दैन, आफ्नै घरको मान्छेले भने अनि त्यो गिबिना त को को कतिजना क्यान्सर पीडितले बचाइसक्यो। त्यो हो कि। त्यही भएर हामीले कुनै नर्सलाई, अब नर्सलाई भन्यो भन्छ जो पनि, ए किन नर्सलाई भनेको त भन्छ ल। अब गिबिनाले बिचरा त्यत्रो माफी पनि मागिरहेको छ टिकटकमा आएर पनि, मेरो लागि सबै नर्सहरू मेरो लागि महान हो, मेरो लागि बराबर हो, मेरो लागि भगवान हो भनेर त्यत्रो भनिरहेको छ। एक कोरो ए नर्सलाई भन्यो, नर्सलाई भन्यो। अब नर्सले नै कुरा गरेपछि नर्सले नभनेर डक्टरलाई भन्नु त, डक्टरलाई भन्ने कुरा त भएन।
लु अब रश्मि बोलौँ। केही छ रश्मि?
म त के भन्नु, सुन्दै बस्ने त होला नि।
सबभन्दा मेन बुझिदिनु पर्ने कुरा चाहिँ त्यही हो क्या, सबैलाई भनेको होइन,
सबैले बुझ्दैन के गर्ने, त्यस्तै त हो।
सबैलाई भनेको होइन, जसले गरेको छ त्यसलाई मात्रै भनेको हो भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो क्या। जसले गरेको छ त्यसलाई मात्रै भनेको हो भन्ने कुरा चाहिँ
किन डबल भोइस आइरहेछ?
हामीले पनि अब सबैलाई भन्ने कुरै हुँदैन, किनभने अहिले एकजनाले काम बिगार्नु छ, जस्तै
एउटाले गरेर सबैलाई दोष हुन्छ क्या।
भनौँ मेरै परिवारमा पनि मेरो भनौँ अब मेरो भाइ ड्राइभर छ अरे होइन, भोलि गएर उसले केही गरेर त्यसरी ड्राइभिङ काम गर्दा गर्दै मान्छे एक्सिडेन्टमा मान्छे मऱ्यो अरे, अब जाने त भाइ हो नि, भाइको सट्टा म जान्छु भन्न त मिलेन त्यहाँ, त्यो हुँदै हुँदैन, त्यो हुने कुरै होइन।
हजुर,
हो त्यस्तै हो क्या, जसले गल्ती गरेछ त्यसलाई नाकमा लाग्ने हो। नर्स त यहाँ त कति छ कति छ नेपालमा त, अब एउटै हस्पिटलमा कति कति हजार हुन्छ भने नेपालभरि त कति होला, तर सबैले त भनेको छैन गिबिना यस्तो उस्तो, एक दुईजनाले भनेको छ कि टिकटक बनाएर हाम्रो बेइज्जत गर्यो, हाम्रो पेसालाई यस्तो गर्यो उस्तो गर्यो भनेर, त्यो हुने कुरै होइन
यस्तो हो कि कुरा नबुझेको मान्छेहरूले गरिन्छ, अब त्यस्तै हो एउटाले।
हो भनेको हो। हो कि मैले पनि देखेँ कि धेरै नर्सहरूले त फेरि गिबिनालाई नै रेस्पेक्ट गरेर टिकटक बनाएर।
म आफै त भोगिरहेको छु, म पहिला यस्तो थिएन, म आफै त मम्मीलाई लिएर जाँदा म आफै त भोगिरहेको छु।
कति अनि फेरि कति पनि होइन टिकटक हामीले अहिले त जति पनि टिकटक आइरहेको छ नि त खालि त्यही कुरामा आएको छ होइन। अनि अरू कति नर्सहरूले पनि के भनिरहेको छ भने म पनि पेसाले नर्स हो, तर मेरो मम्मी बिरामी भएर जाँदाखेरि मलाई यस्तो यस्तो गरेको नर्सले नै हो भनेर कति भनिरहेछ नर्सले नै पनि।
अस्ति
अब हामीले के बोल्नु?
म आफै त भोगिरहेको छु यस्तो। अनि पहिला मम्मी बिराम भएर गएको थियो, म आफै त त्यस्तै भोगेर बसेको मान्छे, के भन्नु, कुरा बुझ्दैन नि, गाह्रो छ।